किरात देवी देवताहरूको प्राग ऐतिहासिक प्रचलन। अन्य जातिमा भन्दा किरात जातिमा देवी देवता तथा अनुष्ठान आदिमा अलग विशेषता देखिन्छ। किरातहरू र खास गरी लिम्बूहरू ब्रह्माण्डको सृष्टिकर्ता र आदिशक्ति वा परमात्माको रूपमा तागेरा निङ्वाफुमालाई मान्दछन्। युमा सामाङ बुढी बजे देवीलाई वैशाख र मङ्सिर गरी वर्षमा दुई पटक बोका, सुँगुर, कुखुरा काटेर पूजा गर्दछन्। पशु हिंसा नगर्नेहरूले फलफुलबाट पनि पूजा गर्दछन् र युमा सामाङलाई मातृशक्ति र थेवा सामाङलाई पितृशक्तिको रूपमा मान्दछन्। घरको सबैभन्दा मुख्य काठको पिलरमा आक्वामा सामाङलाई बलि दिई पूजा गर्ने चलन छ। नारीहरूको गर्भ रक्षाको लागि साम्पोक चोमेनको र प्रत्येक व्यक्तिको सुस्वास्थ्यको लागि माङ्गेना पूजा प्रति वर्ष गरिन्छ। 3 वर्षको उमेरमा समृद्धका लागि नाहाङमा पूजा गरिन्छ। रोग र दुर्घटनाबाट बच्न तामुङनाको, दुर्घटना रोक्न माहाङवाको, छोरी चेलीको स्मृतिको लागि माङ्गेनाको पूजा गर्ने चलन छ। यसरी किरात जातिमा विभिन्न खालका देवीहरूको अस्तित्व देखिन्छ, तर आर्य हिन्दूहरूको जस्तो बढी देवताहरूको विभिन्न स्वरूप भने देखा पर्दैन। धार्मिक संस्कारहरूमा तिब्बतका धार्मिक विद्वानहरू सोक पोटपल, सोकपो श्री ज्ञान, होब्रन श्री कुमार, गगनचेन श्री घोष, थक बजङ श्री वज्र, दर्जे श्री कृति, ग्रह श्री गार्भ, लहलुङ्ग श्री वज्र र ज्ञान प्रियका शिष्य सोङ पोटपल येको प्रभाव किरातहरूमा परेको थियो। उनीहरूले तन्त्र विद्यामा अभ्यास गरी नेपालमा समेत यसको प्रभाव पारेको पाइन्छ। धर्मग्रन्थ मुन्धुम। सबै किरातहरूको धर्म, संस्कृति, कर्मकाण्ड तथा सामाजिक जीवनको निर्देशन गर्ने महत्त्वपूर्ण धार्मिक ग्रन्थको रूपमा मुन्धुम रहेको पाइन्छ। यो हिन्दूहरूको वेद जस्तै आधारभूत ग्रन्थ हो। यो ग्रन्थ पनि अलिखित र श्रुतिको रूपमा गाउने ग्रन्थको रूपमा रहेको छ। मुन्धुमको अर्थ सर्वोच्च शक्ति हो। यसलाई किरातहरूले शाश्वत सत्य, पवित्र ग्रन्थको रूपमा लिने गर्छन्। मुन्धुम थुङसाप मुन्धुम र पेसाप मुन्धुम गरी दुई भागमा रहेको छ। थुङसाप मुन्धुम बढी प्राचीन हो र यसलाई मुखमुखै कण्ठ गरिन्थ्यो। यसलाई साम्बाहरू र विद्वानहरूले कण्ठस्थ गाउने गर्दछन्। यी साम्बाहरू नै किरातका प्राचीन पुरोहितहरू हुन्। गीतबाट आख्यान गर्न सक्ने व्यक्ति नै साम्बा हो। पेसाप मुन्धुमको धर्मको लिखित ग्रन्थ हो। यो चार भागमा बाँडिएको छ। यसमा सकसक मुन्धुम, याहाङ, साप्ची मुन्धुम र साप मुन्धुम रहेका छन्। सकसक मुन्धुममा विश्वको उत्पत्ति, मानव उत्पत्ति, तिनीहरूको पापको कारण र असर, रिस, राग, ईर्ष्या, दोष, घृणा जस्ता खराब आत्माको उत्पत्ति र शिशु अवस्थामा नै बालक बालिकाको मृत्युको कारण आदि विषय समावेश गरिएको छ। येहाङ मुन्धुममा आध्यात्मिक शिक्षाको दर्शन तथा प्रथम मानवले पशुभन्दा अलग संहिताको निर्माण गरेको वर्णन गरिएको छ। यो संहितामा असल प्रवृत्तिलाई प्रोत्साहन र खराबलाई दण्डित गर्ने व्यवस्था रहेको छ। यसमा नेताले विवाह, झगडा, शुद्धिकरण तथा धर्मको लागि आवश्यक नियमहरू निर्धारण गर्ने भनिएको छ। यसबाट नै किरातहरूमा वैधानिकताको विकास भएको हो। लेम्पुहाङ मुन्धुङमा महाप्रलयबाट मानव विकासको कथा, किरात जातिमा भाषिक विविधताको कारण, ईश्वरको पूजा, सूतक र मृत्यु कार्यमा शुद्ध हुने प्रक्रियाको बारे उल्लेख गरिएको छ। प्रारम्भमा किरातहरू आगो र सूर्यमा ईश्वरको वास भएको मान्दथे र मन्दिरमा मूर्तिहरू रहेका थिएनन् भन्ने पनि यसमा उल्लेख भएको छ। साप्ची मुन्धुममा आत्मालाई दुई भागमा बाँडिएको छ। यसमा असल आत्मा र खराब आत्मा रहेका छन्। दुवै प्रकारका आत्माहरू शक्तिशाली र अदृश्य हुन्छन्। प्रथम श्रेणीका असल आत्मा खराब आत्माको निर्माता हो भनिएको छ। बुद्धि र ज्ञानको सर्वोच्च आत्मा असल आत्मा हो। यो असल आत्मालाई निङ्वाफुमा भनिएको छ। यो आत्मा मानिसलाई सहयोग गर्न आउँदा बुढी आमा साङ्बाको रूपमा आएको मानिन्छ। उनका साथै विभिन्न असल आत्मा पनि मानिसको सहयोगमा लागि निङ्वाफुमालाई ईश्वरले पठाएको मानिएको छ।
दुरात्माको प्रमुख ताम्फुङ सामाङ भनिन्छ। यो खराब आत्मा हो। यो जङ्गली आत्मा हो। यसलाई स्वतन्त्र भएर हिँड्ने अधिकार भए पनि मानिसलाई दुःख दिए ईश्वरले उसमाथि नियन्त्रण गर्दछ भन्ने मानिन्छ। तन्त्रवाद र रहस्यवाद। मुन्धुममा तन्त्रवादलाई पनि महत्त्व दिएको छ। साथै मध्ययुगको प्रारम्भपछि किराँत धर्ममा रहस्यवाद र धामी झाँक्रीवाद पनि प्रकट भएको देखिन्छ। देववाणी शून्य र प्रचार गराउने जस्ता कार्यहरू श्री जङ्गा र उबाहाङले गरेको क्रियाबाट देववाणीको रूपमा रहस्यवाद किराँती जातिमा आएको छ र पछि पनि बिजुवा वा धामी झाँक्रीहरूले आफूमा देवता चढ्ने र बोल्ने गरेको भन्ने परम्परा रहेको छ। मुन्धुमको फुङवा चाङमा र फुङवा सुङमा तन्त्र सम्बन्धी छ। धन्यवाद।